चाहिँ बल के अरे दयाहाङले नै अझ कुटै पुगेन, अलिक कुटै हुन्थ्यो भन्ने लाग्ने क्या।
एकदमै रुँदै हुनुहुन्थ्यो फिल्म हेरेर है। कतिखेर तपाईँलाई त्यस्तो फिल भयो, तपाईँ यति धेरै रुनु भएको जस्तो लाग्यो मलाई?
ठ्याक्कै त्यो के अरे बाबा मम्मीको पीडा देख्नु नसकेर अब जस उसले उयो गर्नु खोजेको थियो नि, अनि त्यो बेला चाहिँ एकदम इमोसनल भयो, म आफूले आफूलाई थाम्नै सकिनँ के।
अब दुवै राम्रो छ भनौँ, तर दयाहाङ चाहिँ अलिक नेगेटिभ हुँदै थियो होइन, अनि त्यसपछि त्यसै के भन्छ बलराम नै।
बलराम यानि कि विजय बराल नै चुज गर्ने। ओ my God,
नयाँ अनुहार देख्नु पाइयो, तर मलाई चाहिँ उहाँ नै राम्रो लाग्यो।
उहाँ नै राम्रो लाग्यो।
हस्, अरू सबै ठिकै छ, मेरो चाहिँ उहाँ नै बेस्ट।
ओ अरू ठिक छ।
दर्शकले फरक तरिकाले हेरिदिनु हुँदैछ। आज भन्नुभयो, आज त दयालाई अझै हिर्काए भए पनि हुन्छ जस्तो भयो, हामीलाई त्यस्तो महसुस भयो, किन दुःख दिएको भन्दै हुन्थ्यो। अनि
तेरो वरिष्ठलाई गएर भन्दे, यो खोला त के त्यसलाई गु पुस्ने ढुङ्गा पनि दिने। जा गएर सुनाइदे जा।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भाइटिकाको दिन रहेको छ, सबैजनालाई भाइटिकाको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। र आजबाट देशभर रिलिज भइरहेको चलचित्र वरिष्ठ बलराम, दयाहाङ राई, विजय बराल, त्यस्तै गरिकन नवनायिका भन्नुपर्छ, उहाँको यो दोस्रो चलचित्र हो समृद्धि अर्याल। त्यस्तै गरिकन धेरै अग्रज कलाकारहरू चाहिँ यस चलचित्रमा हामीले देख्न पाउँछौँ। र आजबाट यो चलचित्र चलेको छ र अब यतिखेर चाहिँ हामी लाबे मलमा आइपुगेको छौँ। र यो चलचित्र हेरिसके पछाडि चाहिँ दर्शकहरूलाई कस्तो लाग्यो, हामी तपाईँहरूलाई उहाँको प्रतिक्रिया जस्ताको तस्तै राख्छौँ। र आज भाइटिका भए तापनि दर्शकहरू एकदमै धेरै नै हामीले देखेको छौँ होइन। अब यसरी चाहिँ दर्शकहरूले यो चाहिँ बिहानको सो पछाडि हो र दर्शकहरू चाहिँ आफूलाई मन परेको कलाकार भइसकेपछि अथवा त्यो हिसाबले पनि आफ्नो चाहिँ मन परेको कलाकारहरूले अभिनय गरिसके पछाडि पक्कै पनि आउनु हुँदो रहेछ जस्तो लाग्यो होइन। चलचित्र बलराम, वरिष्ठ बलरामको ट्रेलर र गीत पनि एकदमै राम्रो छ। अब न्याउली बनाइले त यतिखेर खाइ नै राखेको छ, तिहारमा पनि धेरै भन्दा धेरै गीतहरूमा चाहिँ सबैले नाची पनि राखेको देख्न पाइन्छ होइन। त्यो हिसाबले पनि यसको क्रेज अझै यो गीतले पनि बढाइदिएको जस्तो लाग्छ। र अब हामीले अलिकति दयाहाङको क्यारेक्टरलाई हेर्ने भने अलिकति अरूभन्दा अलिकति नेगेटिभ रोल हो कि भन्ने खालको पनि फिल भएको छ होइन। एनिवे चलचित्र हेरिसकेपछि दर्शकहरूले कस्तो प्रतिक्रिया राख्नुहुन्छ जस्ताको तस्तै तपाईँहरूमाझ म राख्नेछु। चलचित्र वरिष्ठ बलराम कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो मलाई त। अब प्रायः चिनेको कलाकार पनि हुनुहुन्छ। यासेली यङयाङ हाम्रो एकदमै नजिकको मान्छे, उहाँको एक्टिङ त उसै राम्रो हो। उहाँले जुन भूमिका पाउनु भएको छ एकदमै राम्रोसँग निर्वाह गर्नुभएको छ। दयाहाङ अब भन्नै परेन होइन। अनि त्यसपछि हाम्रो विजय बरालजीको लगायत पशुपति राई सबैको अब एक्टिङ, सबै त्यो एक्टिङका बादशाहहरू भनौँ न हुनुहुन्छ। अब मलाई त राम्रो लाग्यो, कथा पनि अब राम्रै लाग्यो।
नयाँ नायिका समृद्धि अर्यालको चाहिँ अभिनय कस्तो लाग्यो यहाँलाई?
हो, उहाँको पनि एकदम राम्रो लाग्यो है मलाई। अब सम्भवतः फर्स्ट मुभी होला होइन, मलाई त्यति थाहा थिएन।
उहाँको सेकेन्ड मुभी हो
ए सेकेन्ड हो, सेकेन्ड मुभी राम्रो छ उहाँको एक्टिङ, एकदमै मन पर्यो। मान्छे पनि राम्रै देखिनु भएको छ, गीतहरू सबैभन्दा राम्रो छ।
न्याउली बनाइमा है।
बनाइमा पनि अरू पनि त्यो गीतहरू चाहिँ कस्तो राम्रो राम्रो लाग्यो मलाई। हजुर, धन्यवाद। हजुर।
यता रुने बहिनीलाई पनि दिनु न, मागमा हल थर्किने गरी रुने बहिनीलाई
ए हो, ए ओके है।
एकदमै।
हजुर एकदमै रुँदै हुनुहुन्थ्यो फिल्म हेरेर है। कतिखेर तपाईँलाई त्यस्तो फिल भयो, तपाईँ यति धेरै रुनु भएको जस्तो लाग्यो मलाई?
ठ्याक्कै त्यो के अरे बाबा मम्मीको पीडा देख्नु नसकेर अब जस उसले उयो गर्नु खोजेको थियो नि, अनि त्यो बेला चाहिँ एकदम इमोसनल भयो, म आफूले आफूलाई थाम्नै सकिनँ के। त्यही हो हजुर।
त्यही भएर
तर समग्रमा फिल्म एकदम राम्रो छ है, अनि त्यो चाहिँ एकदम इमोसनल छ फिल्म, एकदम राम्रो लाग्यो।
अभिनयको कसको राम्रो लाग्यो तपाईँलाई?
अभिनय सबैको A1 नै थियो भन्नुपर्छ, उहाँहरूले जस आफ्नो तर्फबाट एकदम राम्रै गर्नुभएको थियो, राम्रै छ भन्नुपर्छ।
अब यसमा चाहिँ दयाहाङ राईलाई चाहिँ अलिकति फरक क्यारेक्टरमा अरू फिल्मभन्दा पनि होइन, अलिकति भिलेनको रूपमा पनि हामीले देखेको छौँ होइन। सधैँभरि अब पोजिटिभ रोल गरिरहेको मान्छे एकैचोटि भिलेनको रोलमा देख्दा कस्तो महसुस भयो?
उहाँको एउटा जस नयाँ अवतार देख्न पाइयो, खुसी लाग्यो, जहिले एउटै देखिरहेको थियो, यसमा चाहिँ जस न्यू थियो, राम्रै लाग्यो।
ओके, विजय बरालको जुन रुवाउने क्षमता छ नि दर्शकलाई होइन, अब यो पूर्णबहादुरको सारङ्गीको पनि त्यो एउटा चाहिँ धेरै प्रशंसा भएको थियो होइन, यहाँ पनि त्यस्तै लाग्यो कि लागेन?
अझ यहाँ पनि उहाँ एकदम सेमै एकदम इमोसनलै बनाउनु भयो भने।
हस् हस्, thank you.
हजुर, thank you.
चलचित्र कस्तो लाग्यो वरिष्ठ बलराम?
एकदमै राम्रो लाग्यो। अनि यो जुन वरिष्ठ बलराममा चाहिँ एउटा सन्तान भनेको चाहिँ एउटा रगतको मात्रै नभएर र भावनाको नाताको चाहिँ एकदमै राम्रो रहेछ भन्ने कुरो देखायो। एउटा अब कलाकारहरू चाहिँ समग्रमा सबै नै राम्रा थिए, सबै चिनेको कलाकारहरू पनि हो, यासेली योङह्याङदेखि लिएर सबै विजय बरालहरू होइन, एकदमै राम्रो थियो। अनि आज चाहिँ फर्स्टचोटि जुन दयाहाङले कुटाइ खाँदाखेरि चाहिँ एकदम अझै खाइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्ने के, अझै कुटाइ अलिक थोरै भयो जस्तो लाग्ने के। यो चाहिँ पहिलोचोटि के, उसले चाहिँ अरू बेला अरू फिल्ममा चाहिँ अब उसले कुटिदिए हुन्थ्यो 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 भन्ने लाग्थ्यो भने यहाँ चाहिँ के अरे दयाहाङले नै अझै कुटाइ पुगेन, अझै अलिक कुटै हुन्थ्यो भन्ने लाग्ने क्या। यो चाहिँ छुट्टै होइन। समग्रमा यो वरिष्ठ बलराम एकदमै राम्रो लाग्यो, मन छुने होइन। अनि जुन त्यो लास्टमा 20 वर्ष पछाडि त्यो जुन जाँड खुवाएर चाहिँ राईको छोरा बनाएको छ नि, त्यो चाहिँ अलिक मलाई चाहिँ ठिकै लाग्यो भनौँ न।
ठिकै लाग्यो।
किनभने त्यत्रो 20 वर्षसम्म आफूले जन्माएको बच्चालाई पहिला खुवाएको हुँदैन र पहिल्यै दिएको हुँदैन र उसले आमा बाउले खाएको कुराहरू देखेर पनि त खाइहालेको हुन्छ नि होइन र। त्यो चाहिँ अलिक मैले नबुझेको हो कि खै के हो, मैले अलिक त्यो चाहिँ ठिकठिकै लाग्यो। ल धन्यवाद।
समग्रमा ठिक छ।
समग्रमा ठिकै छ, एकदमै राम्रो छ। अब सारङ्गी पहिला उहाँको पूर्णबहादुरको सारङ्गीले पनि त्यस्तै गरेको थियो।
पूर्णबहादुरको सारङ्गी।
जे होस् अब विजय बरालको फिल्महरू सुपरहिट नै हुन्छ।
चलचित्रको नायिका समृद्धि अर्याल हुनुहुन्थ्यो नि कुसुम, कस्तो लाग्यो उहाँको अब यो दोस्रो फिल्म हो?
मलाई चाहिँ उहाँ एकदमै राम्रो लाग्यो है, एक्टिङ पनि मन पर्यो, उहाँको अनुहार पनि मन पर्यो, नयाँ अनुहार देख्नु पाइयो, तर मलाई चाहिँ उहाँ नै राम्रो लाग्यो।
उहाँ नै राम्रो लाग्यो।
हस्, अरू सबै ठिकै छ, मेरो चाहिँ उहाँ नै बेस्ट।
ओ अरू ठिक छ। ए यही फिल्मबाट बेस्ट हुनुभयो
हजुर हजुर, उहाँकै हेरेको फर्स्ट टाइम, उहाँ फर्स्ट हिरोइन होला यो फिल्मको, मलाई थाहा भएन, तर मैले आज यो फिल्म हेरेँ, उहाँको अनुहार देखेँ, मलाई उहै राम्रो लाग्यो, कुसुम। Thank you.
चलचित्र वरिष्ठ बलराम चाहिँ मलाई रोमान्टिक प्लस इमोसनल र यसले नेपालमा समाजमा घटेका घटनाहरूलाई कथानक तरिकाले चाहिँ समाज चित्रण गरिएछ। सो यो चाहिँ मलाई एक्सलेन्ट लाग्यो। यसमा विजय सरको चाहिँ असाध्यै राम्रो रोल प्लेइङ छ। सो यस्तै ओभरअलमा भन्दाखेरि चाहिँ मलाई राम्रै लाग्यो।
हजुर। ए यो पटक चाहिँ अब दयाहाङ राईलाई अलिकति नेगेटिभ रोलमा देखियो, कस्तो महसुस भयो? अब हामीले सधैँ चाहिँ पोजिटिभ हिरो भनेर अब देखिरहेको होइन, त्यो खालको फिल गरिरहेको अलिक फरक भयो नि यसपटक।
यसपालि चाहिँ मलाई अलिकति धेरै फिल्महरू मैले हेरेको छु उहाँको, तर यसपालि चाहिँ उहाँको अलिकति negative roles I think exactly matching चाहिँ मलाई लागेको छैन। सो भए पनि उहाँले देखाउनु खोज्नुभएको रोल प्ले गर्नुभएको चाहिँ राम्रै छ। हजुर,
अरू अरू कलाकारहरू धेरै छन् नि त, माउसे गुरुङ हुनुहुन्छ, पशुपति राई हुनुहुन्छ, त्यस गरी नयाँ हिरोइन समृद्धि अर्याल हुनुहुन्छ होइन, सृजना सुब्बालाई पनि हामीले देखेको छौँ होइन। समग्रमा उहाँहरूको अभिनय कस्तो लाग्छ यहाँलाई?
समग्रमा सबै कलाकारले चाहिँ एकदमै राम्रो रोल प्ले गर्नुभएको छ। सो सधैँ देखिरहेकै कलाकार हो र पनि अहिले सृजना बहिनीको चाहिँ असाध्यै राम्रो छ, सधैँ पनि राम्रै रोल प्ले गर्नुभएको छ। सो ओभरअलमा सबैजनाले बेस्ट एक्टिङ प्लस राम्रो गर्नुभएको छ। हजुर, thank you.
कस्तो लाग्यो त हाम्रो सानो क्युट बेबीलाई पनि हामीले चलचित्र फिल्म हेर्नको लागि पाएको छौँ। हजुरको नाम पहिला भनिदिनुहोस् न।
मेरो नाम सेङसामा लिम्बू हो।
ओके, आज फिल्म हेर्न को को आउनुभयो त? मम्मी बाबासँग आउनुभयो?
हजुर।
ओके, अनि कस्तो लाग्यो हजुरलाई चलचित्र वरिष्ठ बलराम?
मलाई राम्रै लाग्यो।
राम्रो लाग्यो।
मुभी चाहिँ फन्नी, इमोसनल अनि रोमान्टिक पनि थियो भनौँ।
को को चिन्नुहुन्छ कलाकारहरू फिल्मको?
बलराम, दया अनि कुसुम।
सबै चिन्नु हो। अनि दयाहाङ बढी मनपर्छ कि विजय बराल यानि कि बलराम मनपर्छ तपाईँलाई? दुईजनामा चुज गर्नु पर्यो भने कुन चाहिँ हिरो छान्ने?
अब दुवै राम्रो छ भनौँ, तर दयाहाङ चाहिँ अलिक नेगेटिभ हुँदै थियो होइन, अनि त्यसपछि त्यसै के भन्छ बलराम नै।
बलराम यानि कि विजय बराल नै चुज गर्ने। ओ my गीत कस्तो लाग्यो न्याउली बनेमा?
गीत मलाई राम्रै लाग्यो, सुनेको छु।
सुनेको है? यो फिल्म आउनुभन्दा अगाडि सुनेको हो नि होइन? ओके, न्यू हिरोइन कस्तो लाग्यो तपाईँलाई कुसुम?
हजुर। राम्रो।
राम्रो। ल ओके, thank you. ल चलचित्र कस्तो लाग्यो?
अनि चलचित्र रमाइलो, एकदम राम्रो होइन। र मलाई विशेष रमाइलो लागेको चाहिँ नि हाम्रो बलरामजीले साँच्चीकै राम्रो गर्लफ्रेन्ड भेटाएको मुभीमा। धन्यवाद यति भने ल।
ल आज अब आजबाट स्टार्ट भयो होइन देशैभर वरिष्ठ बलराम, त्यसको लागि तपाईँहरूलाई एकदमै धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु होइन। र आज हलमा धेरै चाहिँ दर्शकहरू पनि आइपुग्नु भएको थियो र उहाँले रिभ्यू दिँदाखेरि एकदमै राम्रो रिभ्यू दिनुभएको छ, हजुरको पनि एकदमै प्रशंसा भएको छ। तपाईँले अहिले हेर्नुभयो कि भन्ने चलचित्र?
मैले आज बिहानको सो हेरेँ, उता हेरेर अनि यहाँ भेट्न आएको। हेरिरहँदा मलाई पनि एक किसिमको अब मैले गरिरहेको पाराभन्दा अलिकति फरक स्टाइलको क्रिएट गरेको छ सिनेमाले। एउटा टाइपको म गर्थेँ, एउटा त्यो टाइपभन्दा अलिकति फरक रहेर अनि दाजुभाइको कथामा पनि हामीलाई जुन साथी सम्बन्धको कुरामा देखिने अवस्थालाई फरक तरिकाले भूमिका हेर्दाखेरि आफैले स्क्रिनमा हेर्दा अलिक फरक महसुस गरेँ आफूलाई पनि। सिनेमामा पनि त्यही भित्र केही कुराहरू देखियो, अब सुधार्ने कुराहरू थियो होला नि, तर त्यो अब अहिले भनेर भन्दा पनि पछिकोमा काममा होला, तर अहिलेको लागि चाहिँ एक किसिमको देखियो।
अब सधैँ हँसाइरहने विजय बरालले अब रुवाउन थाल्यो भन्ने खालको चर्चा परिचर्चा पनि हुन थाल्यो र यसमा पनि धेरै दर्शकहरूले मन पराउनु भएछ तपाईँको क्यारेक्टरलाई होइन। त्यो हिसाबले चाहिँ अब तपाईँले हँसाउने, हामीलाई हँसाउन छोड्ने हो कि के सोच्नु भएको छ भन्नु न त?
होइन,
अब रुवाउनै मात्र जान्ने हो, अब
अब हँसाउँ त जारी दुई, फेरि मङ्गल सिंह आउँदैछ, कबड्डी 5 बिके आउँदैछ, हँसाउँछ त्यसले भयङ्कर।
आउनै बाँकी छैन। ए
हँसाउने पनि क्यारेक्टर आउँदैछन्। यो चाहिँ इमोसनल जर्नी, अब कथा नै त्यो भएको हुनाले काहीँ काहीँ कथामा अलिअलि इमोसनल जर्नी आएको। अब बिकेको कथामा इमोसनल हुँदैन मान्छे, बिके आइहाल्छ। मङ्गल सिंहको कथामा मान्छे इमोसनल हुँदैन, हँसाउन आइहाल्छ, मङ्गल सिंह आइहाल्छ।
भनेपछि तपाईँलाई चाहिँ अलिक सजिलो गाह्रो चाहिँ हँसाउन कि रुवाउन रहेछ अभिनय गर्दा?
दुइटै कुरा मिश्रित गाह्रै कुरा हो, तर अब मलाई चाहिँ सहज हुन थाल्यो, रुवाउन पनि सहज हुन थाल्यो, हँसाउन पनि सहज हुन थाल्यो। दुइटामा अलिक प्र्याक्टिस हुँदै गयो। हँसाइमा बढी प्र्याक्टिस थियो होला, अब रुवाइमा पनि प्र्याक्टिस हुँदै गएको छ। अब थोरै श्रृङ्गारतिर पनि प्र्याक्टिस हुँदै जाला, अलिक फरक फरक एङ्गलबाट प्र्याक्टिस हुँदैछ मलाई पनि।
अब तपाईँ दया दाईसँग चाहिँ सधैँ जोडी भएर हिँडिराख्ने होइन, दया दाईको पछि पछि लागिराख्ने व्यक्ति अब आज चाहिँ दया दाईलाई नै टक्कर दिने खालको काम गरिरहनु भएछ, त्यो खालको तरिकाले खेलिरहनु भएको छ होइन। त्यो यसरी चलचित्र चाहिँ आज दया दाईसँगै टक्कर गरेर जुन तरिकाले तपाईँले क्यारेक्टरहरू निभाइरहनु भएको छ, कस्तो महसुस हुँदो रहेछ त्यो पहिलाको तुलनामा चाहिँ?
रमाइलो लाग्छ, दर्शकले फरक तरिकाले हेरिदिनु हुँदैछ। आज भन्नुभयो, आज त दयालाई अझै हिर्काए भए पनि हुन्छ जस्तो भयो, हामीलाई त्यस्तो महसुस भयो, किन दुःख दिएको भन्दै हुन्थ्यो। अनि त्यो किसिमले भनेपछि चरित्रतिर जानुभयो, दया दाइ र मेरो सम्बन्धमा जानु भएन। सम्बन्ध त हाम्रो प्रेम छ, गुरु चेलाको सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ, त्यो प्रेमभन्दा चरित्रमा जानुभएको छ, त्यो हिसाबले खुसी लागेको छ। त्यसले गर्दा फरक अनुभूति भइरहेछ। चरित्रमा पनि उहाँहरूले एक्सेप्ट गरिदिनु भयो दाइ र मेरो यस्तो क्यारेक्टरलाई पनि, त्यो रमाइलो लागिरहेछ।
अब आज पहिलो दिन हो होइन, कतिको आशा गर्नु भएको छ?
50-50 भए पनि राम्रो हो, किन भन्दा धेरै अपेक्षा गर्नु भएन। आज पहिलो दिन तिहारको दिन आएर यतिको हेरिदिनु पनि धेरै ठुलो कुरो हो। हलमा 25जना हुँदा पनि ठुलो कुरो हो, किनभने आजको दिन अब तिहार टिका लगाइसकेपछि 2 बजे पछाडिको हलहरूमा चाहिँ अलि बढी 50%, 60%, 70% हुँदै मन पराइदिनु भने त भोलिबाट आफ्नो अटोमेटिक हुने चान्स भइहाल्छ।
तिहार कस्तो लागिरहेछ यसरी हल हल कुदिरहनु भएको छ?
तिहार रमाइलो लागेर चाहिँ म हिजो कबड्डीको सुटिङबाट आएको, आज र भोलि कुद्छु, फेरि कबड्डीको सुटिङमा जानु छ। अब यो बिचमा बहिनीसँग टिका लाउँछु, फेरि हलमा पुग्छु। रमाइलो लागिरहेछ। हल तिहारको योभन्दा अगाडिको बेला भयङ्कर ठुलो अवस्था थियो, पूर्णबहादुरको कुदेको कुदै थिएँ, त्यस्तै छ, यो पनि त्यस्तै होस्।
हुन्छ, धेरै धेरै शुभकामना। Thank के छ के छ के छ?
Thank you so much.